टाउको तपाईँहरूले सर्पको फोटो पठाउनु भयो भने, सकेसम्म टाउको फोटो पठाउनु भयो भने हामीलाई चिन्न सजिलो हुन्छ होइन। रेस्क्युअरलाई चाहिँ चिन्न सजिलो टाउकोबाट हुन्छ र ढाडको स्केल पनि देखियो भने त्योबाट पनि थाहा हुन्छ। हामीले लेन्थ पनि यसको लामो हुन्छ है, अरू सर्पको तुलनामा ऱ्याट स्नेक चाहिँ लामो पनि हुन्छ।
च्याप्प च्याप्प सर्प समाउने मान्छे अनि डस्टर र पेन हातमा चक समाउने मान्छे मेयरको कुर्सी समाउन किन खोज्नु भएको थियो तपाईँले?
होइन, अब हामीले नै भन्ने गर्छौँ, अब भनौँ न किङ कोब्राले अब टोकिहाल्यो र त्यसमा भएको भेनम पुरै छोड्यो भने त हामी त यो धरतीको त 15-20 मिनटको मेहमान जस्तै त हो होइन।
हजुर,
अब कोब्रा, स्पेक्टाकल कोब्रा नै अब तपाईँको 30-40 मिनटभन्दा समय हुँदैन।
निकै रमाइलो गफमा छौँ। यो जोडी संसारकै सबै जसले विवाह गर्दै हुनुहुन्छ यस्तै जोडी बनोस्, म कामना गर्न चाहन्छु। अनि आश्विनजी, थोरै प्रसङ्गतिर जाउँ। त्यत्रा त्यत्रा किङ कोब्राहरू समात्दा डर लाग्दैन?
त्यहाँ अब तपाईँले भनिराख्नुहुन्छ नि भिडियोमा, जो डर गया वो घर गया।
अनि सर्प समात्दै गर्दाखेरि तपाईँले त फेरि आफ्नो श्रीमतीलाई पनि लिएर हिँड्नुहुन्छ त।
अब पहिला त अब एकदम डरपोक मान्छे हो होइन, अनि पहिला त हो, अब ऱ्याट स्नेक समायो भन्दाखेरि उहाँ काठमाडौँ होस्टेलबाट मसँग कति दिन नबोल्ने मान्छे, ऱ्याट स्नेक यता रेस्क्यु गर्यो भन्दाखेरि।
पक्कै पनि। नमस्कार दर्शकवृन्दहरू, म सर्प उद्धारकर्ता यमलाल भण्डारी र मेरो साथमा अत्यन्तै ख्याति प्राप्त नाम कमाएका सर्प उद्धारकर्ता जो आश्विन ओझा नामसित प्रख्यात हुनुहुन्छ, अहिले जो रजरमा हुनुहुन्छ भने अहिले गएको चुनावमा मेयरको पदमा उठ्नु भएको थियो। उहाँ जस्तो युवा मेयरको पदमा उठ्दै गर्दा सम्पूर्ण युवाहरूको एक किसिमको जित भएको महसुस गरेका थियौँ। र सँगै यता हुनुहुन्छ नेपालकै पहिलो सर्प उद्धारकर्ता सुनिल सापकोटा, जसको बारेमा हामीले धेरै चर्चा गरिराख्नु पर्दैन, किनकि हामी उहाँको चेला हो। उमेरले ठुलो हुम्ला तर अभिभावकको रूपमा लिने गरेको छु। र सँगै हाम्रो यता कुनातिर बस्नुभएको छ डाक्टर देव पाण्डे। हामीले सर्पहरू उद्धार गर्दै गर्दा, हामीहरू सर्प समाउँदै गर्दा नेपालको पहिलो सर्पको बारेमा विज्ञकै रूपमा नाम आउँदाखेरि डाक्टर देव पाण्डेको आउँछ, जसले हामीलाई कुन सर्प कस्तो हो, सर्पले कस्तो अवस्थामा टोक्छ, कस्ता सर्पलाई कसरी चिन्ने भन्ने खालका धेरै जानकारी दिनुभयो, जसले एउटा किताब छाप्नु भएको थियो। उहाँको नेतृत्वमा छापिएको किताबमा धेरै अध्ययन गर्ने मौका पनि पाइयो। र आउने दिनमा यी चेलाहरूले कस्तो काम गर्ने हो जस्तो लाग्छ? रजरबाट आउनुभएको आश्विन ओझा, जसले किङ कोब्रा समातेर किङ कोब्राका भिडियोहरू टिकटकमा राखेर यति धेरै माया पाउनु भएको थियो, यति धेरै सम्मान पाउनु भएको थियो। विदेशमा बस्ने साथीहरू लगायत उहाँका मित्रहरू, उहाँलाई नजिकबाट माया गर्ने व्यक्तित्वहरू यति धेरै रुचाउनु भएको थियो। यस्तो व्यक्तित्वलाई म बोलाउँदैछु। निकै हँसिलो, हेर्दाखेरि कागती जस्तो रसिलो मान्छे, हँसिलो, अत्यन्तै प्यारो मान्छे, सबैको मन र मुटुमा बस्न सफल। पक्कै पनि यो अनुहार देख्दा बित्तिकै चिन्नुभयो होला। धेरै सर्पहरू उद्धार गर्दै, धेरैका ज्यान बचाउँदै, रात दिन घाम पानी केही नभनिकन, झरी बादल केही नभनिकन नितान्त समाजको लागि निःशुल्क रूपमा कसैसँग एक रुपियाँ नलिकन समाज सेवामा लाग्ने व्यक्तित्व हुनुहुन्छ आश्विन ओझाजी। आश्विनजी नमस्ते।
नमस्कार दाइ।
आजकल दिन कसरी बितेका छन्?
यही हो, अब पढाउने, पढ्ने, स्नेक रेस्क्यु यस्तै छ।
हजुर,
अनि घरमा काम छ, एकदम बिजी छ, एकदम टाइट छ सेड्युल।
अनि सर्प समात्दै गर्दाखेरि तपाईँले त फेरि आफ्नो श्रीमतीलाई पनि लिएर हिँड्नुहुन्छ त।
अब पहिला त अब एकदम डरपोक मान्छे हो होइन, अनि पहिला त हो, अब ऱ्याट स्नेक समायो भन्दाखेरि उहाँ काठमाडौँ होस्टेलबाट मसँग कति दिन नबोल्ने मान्छे, ऱ्याट स्नेक यता रेस्क्यु गर्यो भन्दाखेरि।
पक्कै पनि। नमस्कार दर्शकवृन्दहरू, म सर्प उद्धारकर्ता यमलाल भण्डारी। मेरो साथमा हुनुहुन्छ, हामी नजिकै बसेर भिडियो बनाउने चान्स नै मिलेको थिएन। अत्यन्तै प्यारो व्यक्तित्व, नवलपरासीबाट हुनुहुन्छ हाम्रो आश्विन ओझाजी। ओझाजी, के छ खबर?
सब ठिक छ दाइ।
को हुन् आश्विन ओझा? किन गर्छन् यिनीले सर्पको उद्धार? मेयरको कुर्सी समाउन किन गए कुर्सीमा बस्नको लागि? चुनावमा किन उठे यी युवा? के चाहन्छन्? समाजमा के महत्त्व छ यिनको? त्यत्रा ठुला ठुला सर्पहरू समातेर कहाँ लान्छन्?
हरेकलाई सर्पको बारेमा जनचेतना किन जगाउँछन्?
अहिले चाहिँ जो आफै पनि रेस्क्युअर भएको छ, नन भेनमस चाहिँ उसले समाउँछ, उसले रेस्क्यु गर्छ।
हातमा डस्टर अनि पेन चक लिएर टिचरको काम गर्ने आश्बिन ओझा किन सर्प समाउँदै हिँडेका छन् त?
अब घरमा नभएको कन्डिसनमा गाउँमा कसैले आएर भन्यो भने ऊ आफै गएर नै रेस्क्यु गर्छ।
कहाँबाट आउँछ यिनलाई सर्प समाउँदै गर्दा इक्विपमेन्टहरू?
छोरी मान्छेलाई, बुहारी मान्छेलाई घरकै काम गर्नुपर्छ, यस्ता खतरनाक काम गर्न हुन्न भन्ने समाजमा हुँदाहुँदै आफ्नै श्रीमतीलाई सर्प समात्नुपर्छ, सर्प समात्नुपर्छ भनेर चाहिँ कसरी जोस र जाँगर मिलाउनु भएको छ?
कसले दिन्छ यिनलाई? कति पैसा लिन्छन् यिनले? जति बेला पनि हाँसेकै देखिन्छ, जति बेला पनि रमाएकै देखिन्छ, को हुन् त यिनी?
अब ऊ आफै पनि एउटा पढाइले पनि अब एउटा वातावरण विज्ञ भयो, इन्भाइरोमेन्टल साइन्टिस्ट भइसकेपछि त पर्यावरणीय महत्त्व त उसलाई थाहा छ सर्पको।
अनि कावासती रजरमा बसेर किन सबैको सेवामा जुटेका छन्? के हो यिनको जीवनी? सर्पको बारेमा के भन्न चाहन्छन् यिनी?
त्यो भएपछि मलाई धेरै बुझाउनु पर्ने जरुरी भएन।
सर्पले टोकिहाल्यो भने के गर्छ, के हुन्छ हामीलाई भनेर भन्छन्।
बस उसको अलिकति डर चाहिँ जुन थियो पहिलाको त्यो चाहिँ कम भइसकेपछि समाउन उसको मैले जुन प्रेरणा दिएँ उसले समाउन थालेपछि चाहिँ उसले आफूलाई पनि अब नसमाए पनि मसँग त हिँड्ने हो है फेरि सँगसँगै पहिला।
समाज कस्तो हुनुपर्छ भन्छन्। समाजलाई युवाले दिनुपर्ने चिज के हो भनेर भन्छन्। के उहाँको बारेमा तपाईँहरू जान्न चाहनुहुन्छ?
पक्कै पनि तपाईँले त्यो समाउँदै गर्दा हामीले धेरै ठाउँमा देखेका छौँ।
यदि जान्न चाहनुहुन्छ भने यो भिडियो पुरा हेरिदिनु होला समय निकालेर, किनकि यस्ता युवाहरूको तपाईँ हामीलाई अत्यन्तै खाँचो छ।
आज एक झलक हजुरको प्राण प्यारीलाई नजिकै राखेर देख्न मिल्छ होला, एकचोटि आइदिनुहोस् न।
नमस्ते।
नमस्ते प्यारी बहिनी, यो महजोडी हो। यो जोडी कहिले पनि नछुटोस् हामी कामना गर्न चाहन्छौँ। मदन र मुना भनेर बस्नुहोला। बहिनी, यस्तो सर्प समात्ने, जिङ्रिङ्गा दारी पालेको, कपाल पनि नमिलाएको, टाइममा खाना पनि खान नआइदिने, त्यस्तो श्रीमान पाउँदाखेरि अलिकति झन्झट लागे जस्तो हुँदैन?
हो। त्यस्तो झन्झटिलो त मलाई त्यस्तो केही पनि लाग्दैन होइन। मैले चाहिँ उसको कामलाई चाहिँ एकदमै धेरै एप्रिसिएट गर्छु। अब अघि नै उहाँले भन्नुभएको जस्तै म काठमाडौँ हुँदाखेरि ऱ्याट स्नेकै समातेर फोटो खिचेर हाल्नु भएको थियो। अब त्यति बेला त म सर्प भनेपछि एकदम अनभिज्ञ नै थिएँ।
हजुर
मलाई पनि अब अहिले जो कमन मान्छेहरू हुनुहुन्छ, जुन सानो सर्प न्याउरी सर्प देखे पनि टोकिहाल्ला कि मरिहाल्ला कि, मलाई पनि त्यस्तै लाग्थ्यो। अब सर्प भनेपछि अब टोक्छ मान्छे मरिहाल्छ भन्ने जस्तो लाग्थ्यो। त्यही भएर चाहिँ मलाई चाहिँ अब सुरुमा मैले आफ्नो आँखाले नदेख्दासम्म चाहिँ मलाई पनि डर थियो। तर जब चाहिँ सुरुमा मेरै आँखा अगाडि चाहिँ जब चाहिँ उहाँले चाहिँ एउटा सुरुमा चाहिँ अजिङ्गर समाउनु भएको थियो जुन मेरो प्रेजेन्समा, त्यसपछि चाहिँ मलाई लाग्यो कि होइन he can do it भन्ने जस्तो लाग्यो कि।
हजुर।
त्यस बेलादेखिबाट चाहिँ मैले केही पनि भनिनँ कि राति भए पनि बरु है म पनि जान्छु होइन, म नि एक्साइटेड के।
प्यारी बहिनीको नाम
अञ्जली खबरी
अञ्जली खनाल, मुना,
अञ्जली। अञ्जली बहिनी।
मुना पनि हो।
ओके, मुना।
बोलाउने नाम चाहिँ पेट नेम चाहिँ मुना।
मुना अघि नै भनिसके, यता मदन उता मुना, नाम पनि मदन र मुना रहेछ।
अस्मिन
र मैले राखिदिएको मदन। निकै रमाइलो पलमा छौँ।
मदन।
र तपाईँ दुईजनामा सबभन्दा धेरै माया कसले गर्छ?
मैले
हो आश्विनजी,
एकदम
झुट त बोल्नु भएको छैन हो?
एकदम हो, हो।
कति माया गर्नुहुन्छ
अब धेरै नै हो नि, तर मैले चाहिँ मलाई आफूलाई मात्रै धेरै माया लाग्छ कि मलाई चाहिँ फेरि आफूलाई चाहिँ लाग्छ।
हो? अनि उहाँको लाग्दैन?
ऊ भनेको म हो नि त फेरि।
एकदमै 100% हो। निकै रमाइलो गफमा छौँ। यो जोडी संसारकै सबै जस जसले विवाह गर्दै हुनुहुन्छ यस्तै जोडी बनोस्, म कामना गर्न चाहन्छु। अनि आश्विनजी, थोरै प्रसङ्गतिर जाउँ। त्यत्रा त्यत्रा किङ कोब्राहरू समात्दा डर लाग्दैन?
त्यहाँ अब तपाईँले भनिराख्नुहुन्छ नि भिडियोमा, जो डर गया वो घर गया, वान मिस गेम फिनिस भन्ने हुन्छ नि त। त्यो के हो त भन्दा त्यो डराउँछ भने त्यो मान्छेले त्यो जाने नै होइन, होइन?
हजुर हजुर।
किन भन्दा डरलाई ओभरकम गरेरै जानुपर्छ होइन। एउटा सचेत त एकदम सतर्क त एकदम त हाई अलर्टमा त हुनै पर्यो। किन भन्दा अलर्ट भएन भने त अलिकति अब हामीले हेरेका छौँ होइन, भिडियोहरू हेरेका छौँ, मुरलीवाला हौसला अब भनौँ न तपाईँको बाबा सुरेश जस्तो मान्छेलाई त कोब्रा बाइट भएको छ भनेपछि त त्यस्तो दिग्गज मान्छेलाई त बाइट हुन्छ भनेपछि त हामी त अब भनौँ न एउटा त्यो हिसाबमा त हामीसँग त त्यति धेरै एक्सपिरियन्स त छैन। उहाँहरू त लाखौँमै सर्प उद्धार गरिसक्नु भएको जस्तो लाग्छ मलाई होइन। तसर्थ के हो त भन्दा अलर्ट भएन भने जस्तो सुकै रेस्क्युअर, म चाहिँ के भन्छु भन्दा म रेस्क्युअर भए पनि कुनै ठाउँमा रेस्क्यु गर्न जाँदा म बिगिनर हो, एकदम बिगिनर हो। मेरो अनुभव छ, मलाई डर अलिकति कम लाग्छ भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ, तर त्यो सर्प नयाँ छ र ठाउँ परिवेश नयाँ छ भनेपछि म एकदम बिगिनर हो, म लर्नर हो भनेर म त्यो काम गर्छु। किन भन्दा सतर्क भएन भने एकदमै खतरा हुन्छ। अब हामीले नै भन्ने गर्छौँ, अब भनौँ न किङ कोब्राले अब टोकिहाल्यो र त्यसमा भएको भेनम पुरै छोड्यो भने त हामी त यो धरतीको त 15-20 मिनटको मेहमान जस्तै त हो होइन।
हजुर।
अब कोब्रा, स्पेक्टाकल्ड कोब्रा नै अब तपाईँको 30-40 मिनटभन्दा समय हुँदैन। यदि त्यसले चाहिँ ड्राई बाइट गरेन, वेट बाइट नै एकदम धेरै भेनम छोडेको कन्डिसन भयो भने त खतरनाक छ। अब करेट हामी भन्छौँ, अब नेपाल इन्डियामा सबभन्दा धेरै ज्यान लिने सर्प यो जुन कोब्रा र करेट छ, यो त बिग फोरको सर्प हो नि त। बिग फोर भनेको सबभन्दा धेरै ज्यान लिने चारवटा सर्प छन्, कमन कोब्रा, कमन करेट, अनि रसल्स भाइपर र सस्केल्ड भाइपर छ, चारवटा सर्प। जुन रसल भाइपर र सस्केल्ड भाइपरसँग चाहिँ हाम्रो एउटा चाहिँ तालुकात भएको छैन, एउटा चाहिँ उनीहरूसँग हामी भेटेको छैन भनौँ न, हाम्रो ठाउँमा चाहिँ त्यो सर्प देखिएको छैन। तर अब अरू सर्प त भनौँ न, अरू सर्पभन्दा यी सर्पले धेरै ज्यान लिने। हुन त योभन्दा विषालु सर्पहरू छन्। किङ कोब्रा तुलनात्मक रूपमा भेनमको अलिकति भनौँ न कडापन कम भए पनि भेनमको एमाउन्ट एकदमै धेरै हुने सर्प हो। र अब भनौँ अर्को हाम्रो गङ्गौली सर्प छ जुन ब्यान्डेड क्रेट, ब्यान्डेड क्रेटको पनि अब भेनम एकदमै कडा छ।
ब्यान्डेड करेट।
अनि तसर्थ ती अब सर्पहरूसँग पनि अब भनौँ कुनै सर्प हामीले नचिनेको सर्प हुनसक्छ। तसर्थ त्यो रेस्क्यु गर्न जाँदा चाहिँ एकदम त्यो सर्प पहिचान गर्नु पऱ्यो फर्स्टमा, र त्यसलाई एकदम प्रोपर ह्यान्डलिङ गर्न पऱ्यो। सकेसम्म फ्री ह्यान्डलिङ गर्न हुँदैन भन्छु मैले, होइन। जतिसुकै अनुभव भए पनि एउटा चाहिँ सानो एउटा मिस्टेकले चाहिँ हाम्रो जीवन नै एउटा चाहिँ जोखिममा पर्छ होला। हामी anti venom, anti snake venom ASV चढाएर बाँचिएला, तर पहिला जस्तो नर्मल लाइफ नहुन सक्छ। सर्पले टोकेर बाँचेका व्यक्तिहरूसँग मेरो भनौँ न एउटा चाहिँ परिचय भएर कुराहरू पनि भएको छ र उहाँहरूसँग कुरा हुँदाखेरि उहाँहरूले भन्नुभएको छ कि पहिलेको जस्तो नर्मल लाइफ छैन, होइन। मुटुमा समस्या हुने, श्वास प्रश्वासमा समस्या हुने, त्यस्ता समस्याहरू हुने हुँदाखेरि हामी चाहिँ सकेसम्म स्नेक बाइट नहोस् भन्ने तरिकाले चाहिँ रेस्क्युमा चाहिँ सेफली ह्यान्डलिङ गरेर जानुपर्छ भन्ने लाग्छ।
अगाडि बढेको छ। अनि अर्को कुरा, त्यत्रो घर घरमा सर्प समाउन जानुहुन्छ, कति पैसा लिने गर्नुभएको छ? बिना पैसा त चल्दैन होला।
अब यही छ है, धेरैको प्रश्न हुन्छ होइन। अब हामी रेस्क्युमा जाँदाखेरि हामीले चाहिँ भनौँ न दिनदिनै बोलाउनु पऱ्यो भने के गर्नुहुन्छ होइन, त्यो खालको क्वेसनहरू गर्नुहुन्छ। हामीले चाहिँ सर्प उद्धार भनेर पैसा कतै पनि लिने गरेको छैन। तर अब भनौँ न एउटा चाहिँ जानेको बुझेको व्यक्तिले चाहिँ के गर्नुहुन्छ भन्दा बोलाइसकेपछि होइन तेल खर्च त हामीले दिनुपर्छ बुझेर, यिनीहरूलाई गभर्मेन्टले पनि केही हेरेको छैन होइन, कसैले पनि यिनीहरूलाई सपोर्ट गरेको छैन भने हामीले कमसेकम हामीले दिएको 1500ले चाहिँ एउटा रेस्क्यु इक्विपमेन्ट किन्छन् अथवा आफ्नो तेल खर्च भए पनि निकाल्छन्, अथवा आफ्नो भाइ बहिनीहरूलाई जुन चाहिँ घरबाट भनौँ न मेरो टिममा अब जुन रेस्क्युअर भाइहरू छन् अब उनीहरूलाई त अब पकेट मनी त छैन, पकेट मनी आफूसँग सर्टेन एमाउन्ट आएको हुन्छ, अनि त्यहीबाट पनि अब तेलमा खर्च गर्नु पऱ्यो भने त उनीहरूलाई गाह्रो हुन्छ। अनि ल म सर्प उद्धार गर्न पऱ्यो, मम्मी पैसा ल्याउनु तेल हाल्न पऱ्यो भन्दाखेरि त उनीहरूलाई अप्ठ्यारो हुन्छ। त्यस्तो कन्डिसनमा चाहिँ भाइहरूलाई चाहिँ मैले पनि चाहिँ सहयोग गर्ने गरेको छु।
गर्ने गरेको छ।
त्यस्तो कुराहरूमा चाहिँ जे होस् बुझेको मान्छेले चाहिँ सहयोग गर्नुहुन्छ। र हामीले चाहिँ के भन्दा सर्प बचाउने चार्ज भन्ने बित्तिकै सर्प मार्ने रेट बढ्ने हुँदाखेरि हामीले चार्ज चाहिँ लिँदैन।
पक्कै पनि मार्ने हामीले चार्ज लिँदैन। जस्तै मान्छेले एउटा सर्पले टोक्यो भने दसौँ लाखसम्म खर्च गरेर ज्यान पनि नरहन सक्छ, तर हामीले त धेरै जसो गरिबकै घरमा सर्प निकालेका हुन्छौँ, किनकि त्यहाँ खाना पनि हुन्न, उस्तै परे चामलको बोरा किनिदिएर त्यो घरमा भात खानुहोस् भनेर आएका घटनाहरू पनि कतिपय छन् होइन। त्यो हुँदै गर्दाखेरि अलि धनाढ्य मान्छेहरूले त्यो कुरा चाहिँ सोच्नुपर्छ जस्तो चाहिँ लाग्छ। हामी चाहिँ माग्दैनौँ, हामीले गलत ठाउँमा युज गर्दैनौँ होइन। हामीले भन्न खोजेको त्यो हो। उहाँ टिचर पनि हुनुहुन्छ, धेरैलाई शिक्षा पनि दिनुहुन्छ। टाइममा घरमा खाना खान आउनुहुन्छ?
त्यस्तो टाइम अलि गाह्रै पर्छ। हिजो पनि धेरै नै ढिलो भएको हो।
गाह्रै पर्छ। टाइममा घरमा नआउँदाखेरि खाना टाइममा खुवाउन नपाउँदा रिस उठ्दैन हजुरलाई?
त्यस्तो रिस उठ्दैन, किनभने ऊ काममै हिँड्यो होइन, काममा हिँडेको छ भने चाहिँ मलाई त्यस्तो लाग्दैन है। अनि त्यत्तिकै कहिलेकाहीँ साथीहरूसँग बाहिर गएको छ भने चाहिँ रिस उठ्छ, अरू बेला त रिस उठ्दैन।
पक्कै पनि
आमा चाहिँ हुनुहुन्न, बुवाले चाहिँ अब जे होस् सक्छस् भने अब गर भन्नुहुन्छ।
घर भन्नुहुन्छ।
अब
एउटा भिडियोमा हामीले देखेका थियौँ कि तपाईँले सर्प समात्दै गर्दा तपाईँको उसमा लौरोमा चाहिँ मन्त्र छ होइन, तपाईँमा पनि मन्त्र छ, अरूले समात्दा सर्प दुगुर्ने, तपाईँले समात्दा लट्ठिने भनेर भन्नुहुन्थ्यो। साँच्चै मन्त्र बोकेर हिँड्नुहुन्छ तपाईँले? कोसँग सिक्नुभयो मन्त्र?
त्यस्तो मन्त्र भन्ने केही पनि हुँदैन है, मन्त्र पनि हुँदैन। हामीले गोजीमा बुटी हालेर पनि हिँडेको हुँदैन, हामीसँग गोजीमा औषधि सिरिन्ज पनि हालेर हिँडेको हुँदैन होइन। अब कतिपयले भन्नुहुन्छ कि तपाईँहरू त गोजीमा सिरिन्ज पनि हालेर हिँड्नुहुन्छ हो, सर्पको औषधि सर्पकै विष निकालेर तपाईँहरूले आफूले चढाउनुहुन्छ अरे हो भनेर पनि सोध्नुहुन्छ। त्यस्तो केही पनि होइन। हामीलाई पनि टोक्यो भने तपाईँहरूलाई जस्तै हामी पनि औषधि चाहिँ एन्टी स्नेक भेनम चढाउन हामी पनि हस्पिटल कुद्नुपर्छ। अब भनौँ न त्यस्तो बाइटको कन्डिसन भयो भने हामी जानै पर्छ। हामी तपाईँ जस्तो हो हामी त्यस्तै हो, न हामी सपेरा हो, न हामी त्यस्तो मन्त्र टुनामुना जानेको मान्छे हो।
हामी एउटा चाहिँ सर्पलाई चाहिँ बचाउनु पर्छ भनेर लागेको एउटा एकदम साधारण व्यक्ति हो, एकदम साधारण व्यक्ति जसलाई चाहिँ एउटा सर्प र एउटा चाहिँ वातावरणप्रति लगाव छ र सर्पलाई मारेको देखेर चाहिँ एकदमै धेरै मारेको देखेर चाहिँ होइन यसलाई चाहिँ केही न बचाउनु पर्छ, भावी सन्ततिले पनि यो करोडौँ वर्षदेखि चाहिँ यो धरतीमा भएको जीव देख्न पाउनुपर्छ भन्ने हिसाबले चाहिँ लागेको हो।
यो ठाउँमा बचाउनु
र त्यो सर्पहरूलाई बचाएर हामीले चाहिँ एउटा भनौँ न मानव बस्तीबाट धेरै पर लगेर छोड्ने गरेका छौँ। कुनै समय आउला मानवसँगै सहअस्तित्वमा चाहिँ सजिलै स्वीकार गरेको चाहिँ त्यो समय आउला। अहिले त अब भनौँ न बाघ गैँडालाई हामीले एकदम सहर्ष स्वीकार गरिसक्यौँ होइन। अब चितवनमा गैँडा भनेको बरु भैँसी देखेर मान्छे डराउला बाघलाई, गैँडा देखेर डराउन छोडिसके।
डराउनु छोडिसके।
त्यो सहअस्तित्व स्वीकार गरेको कन्डिसन चाहिँ भयो। तर अब सर्पसँग चाहिँ अझै पनि डराएको स्थिति छ। एकदम अविषालु जुन हार्मलेस सर्पहरू छ त्योसँग त कम्तीमा पनि त्योसँग चाहिँ सहअस्तित्व स्वीकार्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
फरक प्रसङ्गमा जान्छु अलिकन। च्याप्प च्याप्प सर्प समाउने मान्छे अनि डस्टर र पेन हातमा चक समाउने मान्छे मेयरको कुर्सी समाउन किन खोज्नु भएको थियो तपाईँले?
होइन, हाम्रो देशमा के भयो त भन्दा राजनीतिक बेइमानहरूले चाहिँ एउटा भनौँ न राजनीतिक बेइमानी बढ्यो, राजनीतिक बेइमानी बढ्यो। राजनीतिमा चाहिँ पहुँचमा पुगेर चाहिँ के गर्ने त भन्दा त्यो सत्ता र शक्तिको चाहिँ दुरुपयोग गरेर आफ्नो मात्रै भलो चाहने, जुन जनताको समस्या छ जहाँको त्यहीँ रहने र त्यो जुन सत्ता र शक्ति पाएपछि आफ्नो र आफ्नाको मात्रै ध्यान गर्ने जुन प्रवृत्ति बढ्यो त्यसले चाहिँ मलाई एकदम सफोकेसन भयो होइन, एउटा उकुसमुकुस भयो होइन। युवाहरू किन आउँदैनन् त होइन, युवाहरू किन आएनन् त भन्ने खालको कुरालाई चाहिँ होइन, बरु म नै एउटा चाहिँ भनौँ न सेक्रिफाइस, मेरो चाहिँ बरु पर्सनल सेक्रिफाइस गरेर भए पनि म चाहिँ बरु उठेर एकचोटि चाहिँ म विचार गर्छु होइन, कस्तो हुँदो रहेछ, एउटा अनुभव पनि हुन्छ र सकेसम्म जितेरै आउँछु भन्ने खालको कुरा मेरो चाहिँ थियो। र मैले चाहिँ मेरो उठ्नु नै एउटा चाहिँ विजयको रूपमा मैले चाहिँ लिएको थिएँ।
समग्र रूपमा यो देशमा अब युवाले शासन गर्नुपर्छ, युवाको पालो आउनुपर्छ।
एकदम एकदम।
विदेशमा जति पनि अहिले युवाहरू गइरहेका छन् तिनलाई रोकेर यो देशलाई बनाउनु पर्छ भन्ने होइन त?
र मैले चाहिँ के भन्न चाहन्छु भन्दा यदि विदेशमा बसेर भनौँ न 1-2 वर्ष भएको हुनुहुन्छ भने तपाईँहरू चाहिँ यो चुनावमा चाहिँ तपाईँहरूले छुट्टी मिलाएर 2-4 महिना अगाडि नै आएर छुट्टी मिलाएर चाहिँ यो व्यवस्था परिवर्तन गर्ने तरिकाले नै भनौँ न व्यवस्था परिवर्तन गर्नको लागि नयाँ उम्मेदवार चाहिन्छ। त्यही अब 60 वर्ष काटेका वृद्ध भत्ता खानेहरू जम्मा जुन 10%ले 90%लाई चाहिँ जुन अहिले शासन गरिरहेका छन् त्यसलाई चाहिँ परिवर्तन गर्नलाई चाहिँ युवा उठ्नुपर्छ, युवा चाहिन्छ भन्ने चाहिँ म पक्षमा छु।
चाहिन्छ। देशमा अवस्था परिवर्तन भएसँगै व्यवस्था परिवर्तन हुनुपर्छ भन्ने तपाईँको चाहना।
एकदम
त हजुरले गीत पनि गुनगुनाउनुहुन्छ?
गीत त होइन, गीत त गाइन्छ गाइनलाई
आफ्नी सानोको लागि डेडिकेट गरेर एक दुईटा गीत जाओस् न त, एउटा गीत मात्र गुनगुनाइदिनुहोस्।
होइन,
उहाँ त देशभक्त गीत गर्ने हो नि।
सानोलाई भन्दा पनि मलाई चाहिँ देशको एउटा चाहिँ भनौँ देशभक्तिको एउटा चाहिँ
ओके, देशभक्त गीत। हजुरको सानी हजुर मुनासँगै हुनुहुन्छ, मुनालाई साथमा राखेर देशभक्ति गीत एउटा गाइदिने ल।
गाइदिने
गाइदिनु गाइदिनु।
ल है त।
हस्।
जहाँ छन् बुद्धका आँखा है त।
अह
जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता जता।
वाह, निकै मिठो र मर्मस्पर्शी र देशको भावलाई बोकेको शब्दहरूसँगै उहाँले गुनगुनाएर पनि देखाउनु भएको छ।
हाम्रो प्रेरणा हुनुहुन्छ होइन, अग्रज हुनुहुन्छ, एकदम उच्च सम्मान छ तपाईँप्रति हाम्रो है।
प्यारी बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। श्रीमानको साथ दिएर अगाडि बढ्नुभएको छ। यो साथ कहिले पनि नटुटोस्। जीवनमा बाधा अवरोध आइहाल्यो भने पनि, दुईजनामा कराउन पर्ने अवस्था आइहाल्यो भने पनि बहिनी जीवनमा जिउरो सम्हाल्यो भने जीवन सम्हालिन्छ। यदि तछाड मछाड भन्ने भयो भने एकजनाले जिउरो सम्हाल्नु होला, त्यो पनि भएन भने एकल फोन गरेर दाइ के छ भनेर सोध्नु होला, बिर्सिनेछौँ भन्दै आजको यो बसाइलाई, निकै रमणीय बसाइलाई यही विसर्जन गर्न चाहन्छु। सर्प उद्धारकर्ता, सर्पको बारेमा धेरै कुराहरू अगाडि बढाउँदै जानुभएको आश्बिन ओझा सँगै उहाँको प्यारी मुनाजीलाई पनि यो कार्यक्रममा यसरी बोलिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you sir, welcome.
ल हस्।
एकदम हार्मलेस सर्प होइन, हाम्रो ट्रिङ्केट, कमन ट्रिङ्केट सर्प चाहिँ यो। तर यसको नाम चाहिँ हाम्रो रेस्क्यु गर्ने ठाउँमा राखिदिनु भएको, जनताले राखिदिनु भएको नाम चाहिँ नौलो करेट है, नौलो करेट होइन, नौलो करेट भन्नुहुन्छ अनि ठ्याक्क मारिदिइहाल्नुहुन्छ होइन। अनि फोन गर्ने बेलामा पनि नौलो करेट आएको छ एकदम छिर्के मिर्के भनेर। यो कलर देखेर चाहिँ धेरैलाई भ्रम छ होइन। अर्को छ, दुईवटा सर्प छ यो करेट मानेर मार्ने गरेको र एकदम हार्मलेस सर्प हो होइन, तर पनि यो चाहिँ अलिकति रातिको समयमा एक्टिभ हुने भएको भएर चाहिँ यो चाहिँ धेरै मारिरहेको स्थिति छ मान्छेहरूले होइन। तपाईँहरूले चिन्नु जरुरी छ। त्यो लोकेट भइसक्यो। ल यो चाहिँ ऱ्याट स्नेक होइन, किसानहरूको साथी।
यो अब यो घरहरूमा धेरै देखिने होइन, अनि यसले गर्दाखेरि रेस्क्युको
पानी सर्प होइन यो, ऱ्याट स्नेक भन्छ यसलाई, धामन सर्प, धमिलो सर्प होइन। र यो चिन्न सजिलो छ। यसको ज्यानको भाग चाहिँ एकदम मोटो हुन्छ र टाउको भाग मसिनो हुन्छ, एउटा सजिलो है।
सानो मुसाको जस्तो टाउको।
अनि यसलाई मनपर्ने चिज भनेको मुसा है। र यसको सबभन्दा चिन्न सकिने सजिलो उपाय भनेको यसको टाउको यो जुन लिप्सको स्केल छ, लिप्सको स्केल, टाउको तपाईँहरूले सर्पको फोटो पठाउनु भयो भने सकेसम्म टाउको फोटो पठाउनु भयो भने हामीलाई चिन्न सजिलो हुन्छ होइन। रेस्क्युअरलाई चाहिँ चिन्न सजिलो टाउकोबाट हुन्छ र ढाडको स्केल पनि देखियो भने त्योबाट पनि थाहा हुन्छ। हामीले लेन्थ पनि यसको लामो हुन्छ है, अरू सर्पको तुलनामा ऱ्याट स्नेक चाहिँ लामो पनि हुन्छ। र यसको यो पुच्छरको स्केलबाट पनि चिन्न सकिन्छ, पुच्छरको यो स्केलको प्याटर्न है।
यसलाई चाहिँ अझै त्यो डोर्सल अथवा भेन्ट्रल स्केल चाहिँ माथिको तलको स्केल जुन भए पनि यो कत्लाहरूको बिचको कालो रङ हाम्रो यता पाउने चितवनतिर अथवा नेपालमा पाउने सर्पहरूकोमा चाहिँ यो चाहिँ अलिक पिक्युलियर छ क्या यसको।
भेन्ट्रल स्केल त एकदम
अनि यो टाउकोमा चाहिँ अझै मजाले देखिन्छ त्यो कालो रङको त्यो डिफ्रेन्सिएटिङ ग्यापहरू चाहिँ। अनि आँखा अलिकति
यो पहेँलो कलरको नि हुन्छ, सेतो पनि हुन्छ, कालो पनि हुन्छ।
रङ चाहिँ कहिले पनि सर्प चिन्दाखेरि रङ हेरेर चिनिँदैन है।
रङ हेरेर चाहिँ सर्प ट्याक्कै चिनिन्छ भन्ने छैन है। र यो
यो भयो करेतको याद गर्नु हो, मैले करेतको एकदम सर्टमा भनेको थिएँ। करेतको चाहिँ करेत चिन्ने भनेको चाहिँ
समात्न इन्ट्रेस्टेड हुनुहुन्छ भने आउनुहोस् है। ओके,
करेतको चाहिँ ढाडमा चाहिँ हेक्जागोनल स्केल, मेरुदण्डको कत्लाहरू चाहिँ
हुन्छ, आउनुहोस् है, आउनुहोस्, यसो दर्शन दर्शन
आज नागपञ्चमी होइन,
षट्कोण आकारको हुन्छ, टाउकोदेखि पुच्छरसम्म।
नागपञ्चमीमा दर्शन गर्नु।
नागपञ्चमीमा दर्शन गर्नुहोस्। के छ बर्मिज पाइथन त्यसलाई बर्मिज पाइथन त
सुमन्ती अन्त
मैले त बिहानै राखेँ।
हेर्नु है, यहीँ यो डब्बामै छ।
छुन दर्शन गर्नु।
र यो करेट सर्प चिन्नुपर्छ है।
सुन्नु सुन्नु म्याम, सुन्नु पर्छ।
करेट सर्प चाहिँ यो बिर्को टाइट छ,
आज त छोरो ढोग्नु पर्यो, आज छोरो नमस्ते त गर्नु पऱ्यो त।
बिर्को टाइट छ, नजिकबाट हेर्नुहोस् होइन।
नागा देऊ न।
करेट यसको चाहिँ स्केलबाटै चिनिन्छ
ओ यसको ढाडको कत्ला हेर्नु त, मेरुदण्डको कत्लाहरू देखिन्छ कि देखिन्न पनि त्यसमा।
र यसको मेरुदण्ड यो अलिकति यहाँबाट स्पष्ट।